कहाँ कहाँ हानेको गोली? हस्पिटल लैजा न, हस्पिटल। गोली लाग्यो नि त।
मन्दिरबाट हानेको हो। ए बाबु,
10 मिनट बस्छ यहाँ।
यहाँ चाहिँ लग न, यहाँ लड्छ क्या अहिले दाइलाई एकजना।
त्यसरी नहान्नु न।
पुलिसहरूलाई किन हाने होला?
किन हानेको? त्यस्तो नहानेको राम्रो कि होइन भन्नु न।
यस्तो त मान्छे हुने जस्तो व्यवहार गरिरहेको छैन यिनीहरूले,
किनभने देशको लागि लड्न आएको होइन नि, होइन होइन, त्यस्तो गर्नु हुँदैन है, जे भए पनि
मारिसके तिनीहरूलाई।
मान्छे मार्नु त हुँदैन है सर, जे भए नि।
भाग्यो भने हाम्रो हार हुन्छ। लाखौँ जनताको उपस्थित भएको छ र हामीले कुनै गल्ती गरेका छैनौँ। सुरक्षाकर्मीले असुके छानेको छ, हाम्रो कार्यक्रमलाई बिथोल्ने काम भएको छ।
संयमित भइदिनु होला। यहाँदेखि
युवाहरूमाथि चाहिँ यस्तो दमन गर्नु हुन्थेन सरकारले। टियर ग्यास हानेका हुनाले दमन गरेकाले हुनाले जनताको रगत तातेर चाहिँ यो घटना घट्न गएका हुन्।
दिदीबहिनीहरू, तपाईँहरू आज यो रातभरि तिनकुनेमा किन बस्न नपरोस्, तपाईँहरू सबै अगाडि आइदिनुहोस्। असुर ग्यास छ भने सबैले आँखामा पानी छर्नुहोस्, के गरे रुमाल पानी भिजाएर भए पनि आँखामा पट्टी लगाउनुहोस्। अब सम्पूर्ण साथीहरू ओलीको घरमा जानुपर्छ हामी। अब केपी सेरेको प्रचण्डको घर छिनेर तिनका मुन्टा छिनाएर फुटबल खेलाउन तयार हुनुहोस्।
ओ मर्छ है, लाग्छ है, मर्छ नि कि त्यसरी हाने।
त्यही भने
यो बिना त पुलिस त आफ्नो बिहान दाल भात खान कहाँ आयो भने होइन भन्नु न।
यहाँबाट ढुङ्गा म त बोल्नै सक्ने अवस्थामा छैन यस्तो।
बिचरा यस्तो त मैले कहिल्यै त्यो जन्मेदेखि देखाएको थिइनँ है।
किन गर्दैन नेतालाई, किन सक्दैन?
नेपाली जनताहरूलाई उत्तेजित गर्दै गर्दै आफ्नो सत्ता स्वार्थको लागि अहिलेसम्म हुन्छ नि हामीलाई यो रमिताभन्दा बाहेक केही देखाउन सकेकै छैन। हामी जनताहरू मिलेर स्वतन्त्र हिसाबले राजा हो देश बचाऊ अथवा हुन्छ नि हिन्दू राष्ट्र कायम गर भन्ने नाराका साथ यहाँ शान्तिपूर्ण र्यालीमा आए सहभागी भएका थियौँ। तर यिनीहरूले चोर जस्तो घरभित्रबाट लुकी लुकी असुर ग्यास हान्नुपर्ने आवश्यक के थियो यसमा? केही थियो?
हजुरको परिचय दिन्न।
मेरो नाम काजी सुब्बा हो, मोरङबाट आएको।
मोरङ कहाँबाट?
मोरङ लेटाङबाट।
तपाईँहरू आज स्वतः स्फूर्त आउनुभएको है?
स्वतः स्फूर्त हामी
यो घरमा लुकेर ढुङ्गा हान्ने, असु ग्यास हान्ने काम नगर्नुहोस्।
घरमाथिबाट चाहिँ प्रहरीहरूले असुर ग्यास हान्दैछ, के भन्नुहुन्छ यो विषयमा?
यो अहिलेलाई असुर ग्यास हान्दै गरोस्, तर हामीलाई अब राजा आओस् नआओस् त्यो सँग भएन, तर अबको 3 महिनाभित्र बङ्गलादेश जस्तै हुन्छ। केपीलाई निकालिएन भने हामी छोड्दै छोड्दैनौँ। कि देश बनाउनु पर्यो कि अहिले बसेको नेताहरू हामी बङ्गलादेश जस्तो हुन्छ अबको 3 महिनाभित्र। यो चाहिँ हामी नेपालको युवाहरूबाट खबरदारी हो, खबरदारी, खबरदारी।
हस् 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 हस्,
यो क्लिप नकाट्नु होला।
होइन काट्दैन काट्दैन, यहाँ पेटी खिचेर म निकाल्छु, पेटी निकाल्छु।
केपीलाई
कुनै घर नछोडौँ। यो भ्रष्टाचारीहरूले सम्पत्तिले लुटेको कान्तिपुर ठोकौँ।
सब घर जलाइदिनु पर्छ आज।
यहाँ माधव नेपाल प्रचण्डको घर छ सबलाई ठोकौँ, सबलाई ठोकौँ।
ओए भाग्यो भाग्यो
यस्तै गर्दै गयो भने जनताहरू झन् आक्रोशित हुँदै जान्छन्। नेता घर यस्तो संसद भवन यसरी फुटाउनु तोडफोड गर्दैछन्। जसरी यो युवालाई दमन गरेको छ त्यति नै यो सरकारले चाहिँ त्यसको घटना लिनु, क्षतिपूर्ति लिनुपर्छ।
हस् हस्, आन्दोलनमा आउनुभएको छ है, तर तपाईँहरूको आन्दोलनलाई त एकदमै दबाइराखेको अवस्था छ।
एकदम सन्चै ठिकठाक।
नागरिक बचाउ महाअभियानको तपाईँ त एउटा कुनै उसमा हुनुहुन्छ होला, केमा हुनुहुन्छ?
यो राज्य आतङ्क हो। यो राज्य आतङ्कले आफ्नो असली रूप देखायो। त्यस कारणले गर्दा अब यो आन्दोलनको आज घोषणा सभा थियो, तर यो घोषणा सभा अब राज्यले आफै घोषणा गर्यो कि आजदेखि अब यो आन्दोलन राज्य आफैले घोषणा गरेर सुरु गर्यो। आगामी हाम्रा कार्यक्रमहरू अब अत्यन्तै प्रभावकारी हुन्छन् र यो राज्य आतङ्क मचाउने तानाशाही सरकारलाई अब छिट्टै उसको चाहिँ के भने अन्त्य हुनेछ। अब आर्यघाटमा यी शासकहरूलाई पुर्याइनेछ। आज यिनीहरूको बैतरणी भयो। यो आतङ्ककारी सरकार, यो तानाशाही सरकार, यो फाँसीवादी सरकार, यो लुटेरा सरकार, यो सरकारको अब अन्तिम अवस्था आयो। उनीहरूको आज नि बैतरणी भयो। केही दिनमा यिनीहरूलाई आर्यघाट पुर्याइनेछ र यो राज्य सत्ता पल्टाइनेछ।
भनेपछि तपाईँहरूको संयोजकज्यूले जुन हिजो मात्रै भन्नुभएको छ, वक्तृत्व निकाल्नु भएको थियो, हामी अब निस्किसक्यौँ, म मरे पनि फरक पर्दैन, तर यो सत्ता उल्टाएरै छोड्छु भन्ने अभिव्यक्ति हो। अब रोड छोड्नुहुन्न?
अब रोड छोड्ने कुरै आएन। अब यो फाँसीवादी सरकारको विरुद्धमा आम जनताहरू आज लाखौँ लाख जनताहरू आजै सडकमा निस्के। अब भोलिदेखि हाम्रा पर्सिदेखि हाम्रा चाहिँ के भने चरणबद्ध आन्दोलनहरू हुनेछन् र त्यो आन्दोलनले देशमा एउटा परिवर्तन ल्याउनेछ, राज्य सत्ता पल्टाउनेछ।
हस्, धन्यवाद। यहाँनिर हुनुहुन्छ यहाँ हजुर, नमस्कार, परिचय दिनु हजुरको,
मेरो नाम चाहिँ निरु भट्टराई, कपन काठमाडौँ 11।
कहाँबाट आउनुभएको? हजुर, तपाईँहरू पनि आन्दोलनलाई चाहिँ समर्थन गर्न अथवा आन्दोलनमा आउनुभएको, तर सरकारको तर्फबाट दमन भयो भनिरहेछन् यहाँ आन्दोलनमा आउनुभएका आम नेपाली जनताहरूले चाहिँ भनिराख्नु भएको छ, किनभने असुर ग्यासहरू हानिरहेको अवस्था छ भन्छन् नि, के भन्नुहुन्छ यो विषयमा?
आन्दोलनमा समर्थन गर्नै आएको।
र सरकारको तर्फबाट चाहिँ विभिन्न घरहरूमा छतहरूमा बसेर चाहिँ लुकी छिपी चाहिँ हान्यो हामीहरूलाई असुर ग्यास भनिरहेछन् नि।
यो चाहिँ एकदमै धेरै धाँधली भइरहेछ होइन, यसो गर्नु हुँदैन थियो। हामीले शान्तिपूर्ण आन्दोलन गरिराखेको थियौँ नि त। शान्तिपूर्ण आन्दोलन गर्दाखेरि चाहिँ अरू घरबाट छिरेर त्यसरी अश्रु ग्यास छर्किँदाखेरि चाहिँ अब आम जनतामा पर्ने असर उहाँहरूले बुझ्नुहुन्छ होइन। अब यो आन्दोलन चाहिँ फेरि रोकिने छैन है, फेरि एकदम सशक्त भएर हामी सब आन्दोलनमा फेरि लाग्नेछौँ। अनि
भनेपछि तपाईँहरूले जुन भन्नुभएको छ नि राजासहितको हिन्दू राज्य राजालाई गद्दीमा नराखिकन अब हामीहरू पछाडि फर्किँदैन भन्ने कुराहरू आएका छन् नि शीर्ष नेताहरूबाट, जुन यो तपाईँलाई आन्दोलनको नेतृत्व गर्ने व्यक्तिहरूबाट जस्तै चाहिँ तपाईँलाई नवराज सुवेदी, अब तपाईँलाई दुर्गा प्रसाई लगायत लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ।
हजुर, हो, यहाँ राजाहरू धेरै भयो के, धेरै भयो, घुसपेट धेरै भयो, त्यही भएर एउटै राजा ठिक छ क्या। राजा धेरै भयो यहाँ होइन, धेरै राजा हुँदाखेरि चाहिँ हामीलाई घुस खाने भन्दा केही पनि भेटेन नि, उहाँहरूलाई कुर्सी मात्रै खोसाखोस भयो। त्यस कारणले गर्दाखेरि चाहिँ बरु एउटै राजा ठिक छ नि हामीलाई, पहिला जस्तो चाहिँ ठिक।
होइन, हामीलाई देशमा सुशासन व्यवस्था कायम गरेर हाम्रो विदेशमा भाँसिएका छोराछोरीहरूलाई चाहिँ नेपाल फर्काउनु छ, अरू केही गर्नु छैन है। देशमा सुव्यवस्था, रोजगार, सुशासन कायम र सुव्यवस्था हुने बित्तिकै हाम्रो छोराछोरीहरू अहिले सबै विदेशमा गइरहेछन् नि त। हामी अहिले घर घरमा एक्लै परिरहेछौँ कि, त्यही भएर हामी चाहिँ हाम्रो देशमा सुशासन हुने बित्तिकै हाम्रो छोराछोरीलाई फर्काउने अभियानमा छौँ है।